न्यू ब्लग, आजको ब्लगमा स्वागत छ। आज चाहिँ होइन यो थैलो लगेर जाँदैछु। पुरा स्विमिङ हान्नु जस्तो गरिदिनु भयो यार मलाई त यार। तिन घर तिन चार घर पछि हेर मेरो बनिरहेको छ। दुई दिन दुईजना पछाडि मेरो पाला आउँछ। यहाँ छ मेरो थैलो, यहाँ छ होइन। अरू आएको गाई हाँस पनि छ नै यहाँ। यस्ता डोजर सोजर खुर्पा निन्छ, बुझ्यौ कि नै? थरगाउँ पुग्यौँ हामी, गाउँमा इन्ट्री हुँदैछौँ हामी।
गु खने नि ठेरे।
जाँदो रहेछन् होइन, गोरु कसरी लग्छन् थाहा छैन। रोड चाहिँ बवाल खने रहेछ नि थरगाउँमा। न्यू ब्लग, आजको ब्लगमा स्वागत छ। आज चाहिँ होइन यो थैलो लगेर जाँदैछु। पाटन एसएल मुभमेन्ट हुन्छ नि हो, त्यसको लागि चाहिँ किन्नलाई रासन लग्नुपर्छ अरे क्या। त्यहाँ चाहिँ पालो सिस्टम छ अरे घट्ट पनि, तर पालो आज फालेपछि कहिले आउँछ भन्ने कुरो थाहा छैन होइन। त्यही भएर म चाहिँ घरबाट पनि हिँडिसकेँ। अस्ति मकै जोतेको मकै उम्रिसकेको रहेछ, एक दुई एक दुई त सानो उम्रिरहेको होइन। त्यही हो, म चाहिँ तल गएर फालेर होइन, मेरो पालो कहिले आउँछ त, आज फालेपछि कहिले आउँछ त्यो यसो थाहा पाएर आउनुपर्ने छ। टर्च भ्लग देखाएकै होला मैले भट्ट थाहा छ गाइजहरूलाई होइन। त्यही हो, थैलो बोकेर चाहिँ छिटो चाहिँ जानुपर्छ। पछि चाँडो आएछ फेरि फुटबल खेल्ने जान सोचे हो, खै हुन्छ कि नै थाहा छैन मलाई। अब यस्तो छ यहाँ उडाएको हाम्रो घर त बिग्रिआएकै बनाएको छैन। त्यही हो, अरू म केही जान्दैन, नचाहिँ जान्छु फेरि। ओह्रालो छ होइन, बाटो यस्तो छ ओह्रालो, ओह्रालोमा त फेरि बोट कुद्छु नि म त फेरि, आजभोलि त टेर्दैन, सिमी उम्रिएको सानो सानो। त्यही हो, धुलो भने त कुरै छोडिदिनु, कस्तो उड्छ उड्छ। अहिले जाँदा त्यो ओह्रालो चाउँदैन, उकालो पुग्छ कि डेन्जर। पालो चाहिँ धेरै आउँछ होला भन्ने मलाई चाहिँ लागिरहेको। गाह्रो छ कि यार, के गरी काट्ने होला यार। अब दिउँसो त सुतेँ म, त्यसपछि घट्ट बोकेर आइपुगेँ फेरि। हिजो फेरि जोत्न गएँ, कामै काम उडा। यस्तो छ बाटो। फाइनली गाइस म पुग्न लागेँ होइन, बाटो छु, यो बाटो हिँडिरहेको छु, यस्तो छ बाटो होइन। होइन बोकेर गाइस त्यही हो, मलाई यस्तो गाह्रो छ होइन। यहाँ पुगेपछि म बोल्नेछु गाइस होइन। फेरि फर्किन आएको छु म, घर छ तल पुरा एडभेन्चर छ त, घर चाहिँ खतरनाक रहेछ होइन। यहाँबाट बाटो छ कि नै भनेर चाहिँ पहिला त उताबाट गइरहेको थिएँ म, अहिले चाहिँ यहाँबाट जानु भन्ने पाएँ, बाटो छ कि नै भन्ने हो। त्यसो बाटो हुनुपर्ने हो भन्छु म। पुरा स्विमिङ हान्नु जस्तो गरिदिनु भयो यार मलाई त यार। उडा भनेर बाटो उतै जाने होला फेरि, जङ्गलै रहेछ यार। तलबाट पनि रहेछ भने त कालो जानु पर्दो रहेछ यार। यस्तो नि हो त यार।
घट्ट त पुग्यो होइन, तर कसको घट्ट राख्ने भने मलाई कुरो थाहा छैन। हेर्छु सबको घट्ट कति कति छ होइन। त्यहाँ निस्किँदो रहेछ, त्यही हो पुग्यो। अर्को चाहिँ हुनेछ होइन। यो घट्ट कुरो के हो त, बोबने रहेछ नि। कसले नाइ ठाउँ पाला आउने नाइ, तैँले पाला आउने नाइ। तिन घर, तिन चार घर पछि हेर मेरो माडी पिन्दैन राख्ने त होला अब।
नाइ अब त खनखन फुटालीले त आ थैलो ल्या भनेर नाइ फाल्छ त पिर्नुको भोला आउनु पर्यो।
मेरो डोर बाटो छ त अर्को।
खनखन फुटाले अब एक बजे आयो मान्छे अहिले।
ए तेरो म त ल्याउनै छिन त यही भन्थ्यो यार, बेकार ल्याइ यार। त्यत्रो भएन पाला हाल र भोलि
आज बोल्नु मान्छे
टन्नै राख नि त पालो त कहिले आउने आउने। अनि भोलि त अरुवा छ र त पाला हौ। ओ किराना मम्मी, भोलि त अरुवा छ र त पाला। घट्टो बिग्रिया रहेछ, बनाउँदैछन् अब कहिले आउने त त्यो थाहा छैन। घट्टो बनिरहेको छ, दुई दिन दुईजना पछाडि मेरो पाला आउँछ। यहाँ छ मेरो थैलो, यहाँ छ होइन। अब राखेर चल्दिने हो घर जाउँ। त्यही हो। ए ठङ्गा जानु त नि, कलेज जाउँ के ठङ्गे भइदियो है। म त गाली गर्छु के हेर त पुरी माथि के भणा जे हाँस्न के यार म त। गाई हाँस पनि छ नै यहाँ, हाँस पनि रहेछ। म चाहिँ अब लिएर लाग्छु। तैँले कहाँ जाने वरि र पुरी र तैँले खनाबाट जाने र किरण छ बाहिर। ए उभा ए रे जाउँ क्या, ए र छिटो ल।
माथि हाम्रो भोरा
यो उकालो छ क्या यही बाटो पश्चिमरी
मेथी गर्ने त्यस्तो भयो क्या।
जाउँ जाउँ हिँड। ए घट्ट छन्। दुई भोलि साँझसम्म चाहिँ मेरो पाला आउँछ होइन। त्यही हो, भोलि साँझ फेरि घोडा ल्याएर खेल्न आउनुपर्ने छ। थर्काउँबाट जाउँ लाग्छ है, घट्टो खाइदिउँ। थर्काउँबाट जाउँ लाग्छौँ। थर्को यसो घुमेर दुर्गाउँ जानुपर्छ र स्याउ आउँछ माथि थरगाउँको पुरै हेर्ने। को भन्ने यस्ता डोजर सोजर खुर्पा निन्छ, बुझ्यौ कि नै? गयो त डोजर थाहा भइज त। खन्दैन स्या स्याउ त पुरा बवाल छ नि यार यिनी स्याउ। थर्गाउँको एरियामा स्याउ चाहिँ कडा लाग्यो है थर्किल।
त्यही भएर त्यो बाटो बुझ्यो भने त अनि स्याउ खाना भन्ने बुझ्यो भने
बवाल हो नि यो त।
त्यो कुरो होइन नि, त्यसले यहाँ धेरै खेल्यो यो खायो।
ढुङ्गी त कहाँ कतिले नि हेर।
त्यहाँ त्यो त म त्यो त बुझ्यो बुझ्यो त्यत्रो बाटो
ए स्याउ झन् अहिले त फल्छ होला। त्यो चाहिँ माथि थर्को भेटौँ न ल। ल यता हामी पुग्न लाग्छौँ थरगाउँ होइन। सर्टकट बाटो हिँडिरहेको छौँ। के सामान ग्रुप गाउँमा इन्ट्री हुँदैछौँ हामी, इन्ट्री कहाँदेखि जाने अब रोडै रोड जानुपर्छ। त्यही हो, ओखर रहेछ यहाँ दादाको घर, सब दादाको घर है फेरि चिया बगान रहेछ। दे बरेर हेर्दैछु त।
हौ किन त
स्याउ
गु खाने नि ठेरे
गएँ, हामी चाहिँ जानु पऱ्यो थर गाउँ, त्यही घर जानुपर्छ।
तुरन्त भोलि।
अनि बरु बनाइकन
ओखर
अनि।
थर गाउँ यता यो घर सिटी चढेर जाँदो रहेछन् होइन, गोरु कसरी लाग्छन् थाहा छैन। रोड चाहिँ बवाल खने रहेछ नि थरगाउँमा, दामी नै लाग्यो मलाई। घर चाहिँ कडा देखिरहेको रहेछ। फर्स्ट टाइम आएको यार रोडमा अहिले थरगाउँको रोड होइन, नयाँ लग्छ सोचिरहेको होला, मेरो घर अगाडि दिन्न होइन। घर चाहिँ बाबा ठिक छ। ए म अब घर जान्छु, तिनीहरू चाहिँ त्यहीँ बसेको नास्ता खान बसेको छ गाउँ। उताबाट चाहिँ बबाल देखिन्छ गाउँ। त्यही हो,
One mistake is all that it takes to break up the trust that we made.
यति नै Guys गाउँ देख्नुभयो होला, सानो छ क्या हाम्रोभन्दा त, ठुलो छैन। रोड चाहिँ खन्दा खान यहाँबाट आधी बाटोसम्म खनाएन, त्यहाँदेखि चाहिँ लफडा परेर उता लगाएको छैनन्। त्यही हो, घर जानुपर्छ फेरि छिटो। गाउँ ठिकै छ, हल्का रमाइलो छ होइन, रमाइलो भएपछि त वाइल्ड हुन्छ यहाँ, नत्र त हुँदैन। तलिएर जाने सोचिरहेको थिएँ, यसो माथि गएर नि गाउँमा नि गइदिउँ भनेर आएँ म चाहिँ होइन गाइस। त्यही हो, अरू त के भन्नु र गाइस। रोड चाहिँ खने जाओस्, थर्कीले रोड चाहिँ खने छैन, अरू गर्न नसक्ने रोड चाहिँ खने छैन, त्यो पनि आधी बाटोसम्म। ओके यहाँ छ बाटो। रोड चाहिँ फाइनली यहीँसम्म पुऱ्याएर रहेछ नि त लास्ट घर। अस्ति यो कार्य तर हालेर आज पुरै उक्काइदियो, घर पुग्न नि लाग्यो होइन गाइस। त्यही हो, रोड चाहिँ कतिसम्म खनेछ देखाउनु पऱ्यो। यहीँ गएर स्टप भइरहेछ, यहाँदेखि उता चाहिँ खन्दैन होला सायद, यहाँसम्म खने, त्यो घरसम्म खने, त्यहाँदेखि चाहिँ खने छैन, लफडा भयो नि त, त्यो भएर खने छैन क्या। बुझ्यो, यति हो। यहाँबाट चाहिँ गाउँ देखिन्छ हाम्रो गाउँ घर। गाउँ
One mistake is all that it takes to break up the trust that we
post गर्न गयो होइन, घोडा ल्याउन नि गयो, घोडा नै आइसक्यो घर, घट्टबाट आएँ। के गर्नु, त्यस्तै त हो नि गाइस। आजलाई अब यति नै गरौँ। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। Bye bye guys.